हेलो साथीहरू, अहिले चाहिँ यहाँ कोरियाको बेलुकीको 7:30 भइसक्यो। हामी चाहिँ फेरि खाना खाएर बुढाबुढी हिँड्दैछौँ। अनि आज यहाँभित्र चाहिँ एउटा गाउँ छ है, कोरियाको गाउँ कस्तो हुँदो रहेछ म देखाउँछु है तपाईँहरूलाई। यो चाहिँ गाउँ छिर्ने बाटो, गाउँ जाने बाटो पनि यस्तो पिच छ क्या, यस्तो मजाको कोरियामा चाहिँ। आउने चाहिँ त्यतादेखि यस्तो दामी फुल्ने रहेछ क्या यो सिजन सिजन, यस्तो दामी क्या, माथि पहाड तल गाउँ। बत्ती नै बलिसकेको छ बेलुकीको।
फुलफुलेको बेलामा जाने त कति राम्रो।
घरहरू सुरु भयो क्या बेलुकी भएर त्यत्तिकै लिएर आउँदा। यो चाहिँ के रहेछ? गाउँको नाम चाहिँ मुरुङमाउल अरे। यता नि बाटो रहेछ जाने, त्यहाँ नि सानो सानो घरहरू। यो चाहिँ के रहेछ यो? नभुक्नुहोस् है कुकुर साले।
कुकुरले सास फेरेको छैन।
डेन्जर छ, कस्तो दामी रहेछ क्या नि
हामीले क्या खतरा देखाएको मलाई।
मुरुङ माउलभित्र यो कस्तो दामी क्या, क्या शान्त गाउँ क्या, माथि जङ्गल, घर चाहिँ सबै एक तले रहेछ क्या। कस्तो दामी क्या, सुनसान ठाउँमा बस्न आमा क्याट दौडिँदैछ, क्याट। म्याउ। यो चाहिँ के हो? हलुबेत। कुन चाहिँको बारे हलुबेत रहेछ क्या यता चाहिँ। हलुबेत होइन कोरियामा चाहिँ फार्म, यता चाहिँ हलुबेत खेती रहेछ। यता चाहिँ माथि जङ्गल, दुईतिर जङ्गल क्या, कसरी बस्छ हौ, दुईतिर जङ्गल, तल चाहिँ एक साइड बस्ती। कस्तो दामी क्या, दुईटा क्याटहरू। यो घरको लागि क्या यस्तो गाउँ हुँदो रहेछ क्या। त गाउँ भयो भने देश विकास भयो चाहिँ बत्ती बाटो सबै हुँदो रहेछ त, इन्टरनेटको होला। अन्त पुरानो घर क्या कस्तो यो चाहिँ ढुङ्गाकै पुरानो घर, ढुङ्गाको छाना हो क्या यो चाहिँ, कस्तो घर। क्याट पनि रहेछ त्यहाँ। च्या, यो किन आयो यहाँ? यस्तो घर छ क्या यो, कस्तो घर हौ? बिस्तारी बोल्नुको कारण चाहिँ साथीहरू, घरमा कुकुर पालेको हुन्छ र बिस्तारै बोलेको क्या, भुक्छ अनि कुकुरलाई चाहिँ साह्रै डर लाग्छ। कस्तो दामी आनन्द। यो किरा चाहिँ सबै कानमा आएर आँखामा आएर जङ्गलको बिचमा नि के छ हौ त्यहाँ, घरै तल सबै। यस्तो ठाउँ क्या नेपालमा चाहिँ बाँदरले गरी खान दिँदैन, यहाँको चाहिँ जङ्गलको बिचमा नि यस्तो खतरा छ। अलिकति राति आयो, अलिकति उज्यालो भएको भए चाहिँ झन् राम्रो।
दामी घर, गाउँ भयो नि सबको गाडी। कहाँ होला अन्तिम चाहिँ नजाउँ होला हौ। त्यो घर क्या है,
यो घरमा गर्मी हुन्न।
कहाँ बिरालो के घुर्दैछ है साथी, फेरि आयो।
योहरू चाहिँ के हो नि? यहाँदेखि माथि डाँडा जाने बाटो हो क्या हो क्या?
अहिले चाहिँ रात परिसक्यो। अहिले चाहिँ
मस्त यसरी हिँड्नु भने
गाउँमा बस्नुको आनन्दै बेग्लै क्या, चराचुरुङ्गीको आवाज, गाडीहरूको आवाज धुलो छैन, आनन्द। त्यो जङ्गल सबै एकताले घर रहेछ क्या,
यता जाउँ।
त्यो खतरा क्या। आम्मामा। अलि दिउँसो आएको भए चाहिँ राम्रो गाउँ रहेछ। हामी चाहिँ यो गाउँ आउनुलाई आधी घन्टा लाग्दो रहेछ हिँडेर। यस्तो दामी। यो उता जाने, उतादेखि आएको हामी, फेरि यतादेखि निस्किनु पर्ला। अब कस्तो छ, रातको 8 भइसक्यो क्या। रातको 8 बज्दा नि यस्तो छ, पुल पुलमा बत्ती छ। अब है जति जाउँ हेर्नु न साथीहरू, यस्तो रहेछ क्या। अझै कम्पनी रहेछ क्या सानो। यो चाहिँ बेलुका बस्ने ठाउँ रहेछ होइन, शीतल ताप्ने ठाउँ। यो चाहिँ क्याफे रहेछ गाउँभित्र नि, क्याफे होटलहरू, मान्छे भिड छ फेरि त्यहाँ। साथीहरू आज के गर्नु, गाउँको अलि माथिसम्म गएर देखाउँ भनेको होइन कस्तो छ भनेर। अनि फेरि सबै घरमा चाहिँ कुकुर पालेको रहेछ र आज देखाउनु पाइएन। नेक्स्ट टाइम अलि उज्यालोमै गएर फेरि खिच्नेछु।